स्वागत छ साथीहरू, फेरि पनि आजको यस भिडियोमा तपाईहरुको लागि लिएर आइसकेको छु मैले एउटा नयाँ अपडेट, जसमा चाहिँ रहेको छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले भर्खरै खोलेको भ्याकेन्सीमा विभिन्न प्रकारका मलाई कमेन्ट्सहरू आइरहेका थिए। सर कहाँबाट फर्म भर्ने, कसरी भर्ने, के के आउँछ, कम्प्युटर या हो, अनि कुन कुन डकुमेन्ट्सहरू हाल्ने नहाल्ने। कोही भनिरहेको थियो मैले प्लस टूमा कम्प्युटर पढेको छु, सर्टिफिकेट छैन। कोही भनिरहेको थियो मैले इन्डियाबाट गरेको छु, कोही केही। त सबैजना साथीहरूको क्वेसन्सको लागि चाहिँ एउटा एड्रेसिङ गर्ने एउटा स्पेस र ठाउँहरूको बारेमा मैले विशेष भिडियो लिएर आएको छु साथीहरू। त्यो भावनाले तपाईँ अझै पनि अन्यलतामा हुनुहुन्छ। थुप्रैजना साथीहरूले इक्जाम सेन्टर कहाँ हुने, कहिले हुने है, अनि कुन बुक पढ्दा हुन्छ भन्ने कुराहरू, थुप्रै कुराहरू लिएर कमेन्टमाथि कमेन्ट आइरहेको थियो। त्यसको लागि चाहिँ यो भिडियोमा चाहिँ छलफल गरौँ है त। यहाँ देख्न सक्नुहुन्छ दरखास्त फारम बुझाउने सम्बन्धमा है सम्बन्धी विवरण निकालेको छ। यो चाहिँ यसै अफिसले निकालेको हो, जसमा चाहिँ देख्न सक्नुहुन्छ एक नम्बरमा प्रधान कार्यालय, जसको हेड अफिस रहेको छ बुटवल 10 कालिका नगर रूपन्देही नेपालमा। र तपाईहरुले चाहिँ हेड अफिसमै पनि फोन गरेर विभिन्न प्रकारका जानकारीहरू पाउन सक्नुहुन्छ, जसमा चाहिँ फोन नम्बर रहेको छ 071538951 है त। त्यसको साथसाथमा 07 लगाउनु होला, यसको अगाडि चाहिँ 071 43 74 10। यसबाट चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। जो जो साथीहरू चाहिँ बुटवलको नजिक रहनु भएको छ उहाँहरूले चाहिँ यसमा फोन गरेर बुझ्नुहोला दरखास्त चाहिँ के कसरी गर्ने भन्ने कुरा है त। त्यसै गरी साथीहरू सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगर भनेको छ। यो भनेको प्रदेश अफिस भने जस्तै हो है। अन्य ठाउँमा प्रदेश अफिसहरू भनेर धेरै चलन प्रचलनमा भएको हुनाले मैले त्यो यो वर्ड युज गरिदिएँ, तर लघुवित्तको र यस अफिसको हिसाबले चाहिँ सञ्चालन तथा सुपरिवेक्षण कार्यालय विराटनगर भनेर है, विराटनगर 9 वाटा रोडमा चाहिँ फोन नम्बर देख्न सक्नुहुन्छ 021 51 42 59। र यसमा पनि अगाडि 021 चाहिँ लगाउनु होला, 021 51 87 29मा फोन गरेर विराटनगर नजिक भएका साथीहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू तेस्रो नम्बरको लागि रहेको छ सञ्चालन तथा सुपरिवेक्षण कार्यालय जनकपुर धाम है। जो चाहिँ साथीहरू जनकपुरको आसपासमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ सम्पर्क गर्नुहोला। ब्रह्मा टोल हो सायद, अनि सङ्कट मोचन मार्ग भनेर रहेको छ र फोन नम्बर रहेको छ 041 527381। यसमा चाहिँ फोन गरेर बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी साथीहरू 4 नम्बरको लागि देख्न सक्नुहुन्छ सञ्चालन तथा सुपरिवेक्षण कार्यालय नेपालगञ्जमा चाहिँ तपाईँले नेपालगञ्ज 4 गणेशपुरमा फोन गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 081 53 11 90 है त। त्यसै गरी साथीहरू लास्ट सुदूरपश्चिमतिरको लागि चाहिँ तपाईँले सञ्चालन तथा सुपरिवेक्षण कार्यालय धनगढी 5 हसनपुरमा रहेको कार्यालयमा चाहिँ तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ, जसको फोन नम्बर रहेको छ 091 52 26 24मा फोन गरेर मजाले बुझ्न सक्नुहुन्छ। र यसको साथसाथमा हामीले चाहिँ दरखास्त बुझाउने समय कति बेला रहनेछ भनेको चाहिँ बिहानको 10 बजेदेखि साँझको 5 बजेसम्म बुझाउन सक्नुहुन्छ। प्रधान कार्यालयका लागि भने तपाईँले चाहिँ बिहान 9 बजे गएर 4 बजेसम्म बुझाउनु पर्ने हुन्छ। सुपरिवेक्षण तथा सञ्चालन कार्यालयहरूको लागि चाहिँ सार्वजनिक बिदाको दिन बाहेकमा मात्र बुझाउनु होला। हेड अफिसमा चाहिँ सार्वजनिक दिनमा पनि बुझाउन सक्नुहुन्छ भन्न खोजेको हो यो चाहिँ है त। त्यो भावनाले साथीहरूले चाहिँ विभिन्न ठाउँबाट है नेपालको पूर्वदेखि पश्चिमसम्म चाहिँ यसरी 5वटा चाहिँ सम्पर्क स्थान या फेरि प्रदेश कार्यालयहरू रहेको हाम्रो यस ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडमा आफ्नो भ्याकेन्सी चाहिँ एप्लाई गरेर है यो अवसरबाट बढीभन्दा बढी चाहिँ फाइदा लिन सक्नुहुन्छ है त। भ्याकेन्सीको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भनेपछि मैले अर्को भिडियो बनाएर हालिसकेको छु र यसको डिस्क्रिप्सनमा पनि म राखिदिनेछु, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। क्लासहरू यदि यतै कतै पाउनुहुन्छ भने लिँदा हुन्छ, होइन भने हामीले सुरु गर्ने प्रयास गरेका छौँ। साथीहरूले चाहिँ जोडिनु होला वाट्सएपमा। वाट्सएप नम्बर मैले पहिलाको भिडियोमा दिइसकेको छु। Okay, bye bye, see you next video. त्यतिन्जेल चाहिँ हेर्दै गर्नु होला, फेरि पनि यस्तै भिडियो लिएर आउने नै छौँ है त।